ओम शान्ति। आज 6/6/2025 जेठ 23 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, भविष्य उच्च घरानामा आउने आधार हो पढाइ। भविष्य उच्च घरानामा आउने आधार हो पढाइ। यस पढाइले नै तिमी बेगर टु प्रिन्स बन्न सक्छौ। यस पढाइले नै तिमी बेगर टु प्रिन्स बन्न सक्छौ। मीठे बच्चे, भविष्य उच्च घरानामा आउने आधार हो पढाइ। यस पढाइले नै तिमी बेगर टु प्रिन्स बन्न सक्छौ। हैन, सतयुगी राज्य भाग्यको उच्च घरानामा आउनेको आधार के हो? पढाइ। यही पढाइबाट हामी गरिबबाट धनवान, हैन, गरिबबाट राजा बन्न सक्छौ, बेगर टु प्रिन्स बन्न सक्छौ। प्रश्नमा छ, golden spoon in the mouth दुई प्रकारले प्राप्त हुन सक्छ, कसरी? गोल्डेन स्पुन इन माउथ दुई प्रकारले प्राप्त हुन सक्छ, कसरी? सतयुगमा तिमीलाई सुनको चम्मचले, हैन, बाबा भन्नुहुन्छ कि त्यो राज्य भाग्य प्राप्त गर्नको लागि दुई प्रकारले प्राप्त गर्न सकिन्छ, त्यो कसरी? भक्ति र ज्ञान। हैन, भक्तिमा दान पुण्य गर्नाले र दोस्रो के छ यहाँ ज्ञानमा पढाइले। उत्तरमा छ, एक भक्तिमा दान पुण्य गर्नाले, दोस्रो ज्ञानमा पढाइले। गोल्डेन स्पुन इन माउथ भनेको सतयुगमा सुनको चम्मचले खान पाइन्छ भन्नुहुन्छ नि बाबाले, हैन। त्यसको लागि दुई आधार के हो त भन्दा बाबा पहिलो पहिलो भन्नुहुन्छ कि जसरी भक्तिमा पनि, हैन, जसले धेरै दान पुण्य गर्छ उसलाई अघिल्लो जन्ममा एक जन्ममा के मिल्छ? सुख मिल्छ, हैन, राज खानदानमा, हैन, घरानामा जन्म हुन्छ। दोस्रो ज्ञानमा पढाइले। एक भक्तिमा दान पुण्य गर्नाले, दोस्रो ज्ञानमा पढाइले। भक्तिमा दान पुण्य गर्छन्, भक्तिमा दान पुण्य गर्छन् तब राजा वा धनवानको पासमा जन्म लिन्छन्। भक्तिमा दान पुण्य गर्छन् तब राजा वा धनवानको पासमा जन्म लिन्छन्, तर त्यो भयो हदको, केवल एक जन्मको हदको मात्रै, तर त्यो भयो हदको। तिमीले ज्ञानको पढाइले गोल्डेन स्पुन इन माउथ पाउँछौ। तिमीले ज्ञानको पढाइले गोल्डेन स्पुन इन माउथ पाउँछौ। यो हो बेहदको कुरा, यो हो बेहदको कुरा। भक्तिमा पढाइले राज्य मिल्दैन, भक्तिमा पढाइले राज्य मिल्दैन, हैन। भक्ति मार्गमा दान पुण्य गर्नाले एक जन्मको लागि धनवान घरानामा जन्म मिल्ला, हैन। तर बाबा भन्नुहुन्छ कि यहाँ फेरि के हुन्छ, पढाइले राज्य मिल्न सक्छ, ज्ञानमा पढाइले मिल्छ, भक्तिमा पढाइले राज्य मिल्दैन। यहाँ जसले जति राम्रोसँग पढ्छन् त्यति उच्च पद पाउँछन्। फेरि ज्ञानमा के छ? आधार नै पढाइ, जसले जति पढ्न सक्छ त्यति उच्च पद पाउन सक्छ। फेरि एकपटक, एक भक्तिमा दान पुण्य गर्नाले, दोस्रो ज्ञानमा पढाइले। भक्तिमा दान पुण्य गर्छन् तब राजा वा धनवानको पासमा जन्म लिन्छन्, तर त्यो भयो हदको। तिमीले ज्ञानको पढाइले गोल्डेन स्पुन इन माउथ पाउँछौ। यो हो बेहदको कुरा। भक्तिमा पढाइले राज्य मिल्दैन। यहाँ जसले जति राम्रोसँग पढ्छन् त्यति उच्च पद पाउँछन्। ओम शान्ति।
मिठा प्यारा सिकिलते बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। यसलाई भनिन्छ रुहानी ज्ञान। बाबा आएर भारतवर्षका बच्चाहरूलाई सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। बाबाले यो खास आदेश दिनुभएको छ, त्यसैले मान्नुपर्छ नि। यो हो ज्ञान, हैन? ज्ञान मार्गमा बाबा भन्नुहुन्छ कि म तिमी बच्चाहरूलाई आदेश गर्छु कि बच्चे आफूलाई आत्मा सम्झेर परमात्मा शिव बाबाको याद गर। यो भगवानको आदेश हो, यसलाई मान्नुपर्छ। उच्च भन्दा उच्च बाबाको श्रीमत प्रसिद्ध छ, यो पनि तिमी बच्चाहरूलाई ज्ञान छ। केवल शिव बाबालाई नै श्री श्री भन्न सकिन्छ, उहाँले नै श्री श्री बनाउनुहुन्छ। श्री अर्थात् श्रेष्ठ। तिमी बच्चाहरूलाई अहिले थाहा भएको छ, यिनीहरूलाई बाबाले यस्तो बनाउनु भयो। हामीले अहिले नयाँ दुनियाँको लागि पढिरहेका छौँ। नयाँ दुनियाँको नाम हो स्वर्ग, अमरपुरी। महिमाको लागि नाम धेरै छन्, भन्दछन् स्वर्ग र नर्क। फलाना स्वर्गवासी भयो अर्थात् नर्कवासी थियो नि। तर मानिसहरूमा यति पनि समझ छैन, स्वर्ग नर्क, नयाँ दुनियाँ पुरानो दुनियाँ कसलाई भनिन्छ, केही पनि जान्दैनन्। कति बाहिरको आडम्बर छ। तिमी बच्चाहरूमध्ये पनि थोरै छन् जसले सम्झन्छन् अवश्य हामीलाई बाबाले पढाउनुहुन्छ, हैन। यसरी बाहिर, यसै पनि बाहिरी मानिसलाई त नलेज छैन कि हामी यो पुरानो दुनियाँमा छौँ, कलियुगमा छौँ, हैन, यो यति धेरै दुःखको दुनियाँ, यो थाहा छैन। तर बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरू, कतिपय बाबाको बच्चाहरूलाई पनि त्यति पक्का निश्चय छैन कि स्वयं बाबाले मलाई पढाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरूमध्ये पनि थोरै छौ जसले विश्वास गर्छौ कि स्वयं बाबा मलाई पढाउनुहुन्छ। हामी यी लक्ष्मी नारायण बन्नको लागि आएका हौँ। हामी बेगर टु प्रिन्स, हैन, भिखारीबाट राजकुमार बन्छौँ। पहिला सुरुमा हामी गएर राजकुमार बन्छौँ। यो पढाइ हो, जस्तै इन्जिनियरिङ, बैरिस्टरी आदि पढ्छन्, तब बुद्धिमा रहन्छ। हामीले घर बनाउँछौँ, फेरि यो गर्छौँ। हरेकलाई आफ्नो कर्तव्य स्मृतिमा आउँछ नि। यस पढाइमा पनि तिमी बच्चाहरूले गएर धेरै उच्च घरमा जन्म लिनुहोस्, हैन। जसरी दुनियाँको पढाइ पढ्दा थाहा लाग्छ कि यति पढेर मैले यो जब गर्छु, हैन, मैले यो पढ्दैछु मतलब भविष्यमा मेरो बन्ने लक्ष्य यो छ। लक्ष्य स्पष्ट हुनेवाला बच्चाले के गर्छ, पढेर उसले त्यही पद जसरी नै प्राप्त गर्छ। जसको लक्ष्य छैन, बिना लक्ष्य त्यत्तिकै टाइम पासको लागि पढेको छ, ऊ भविष्यमा केही बन्न पनि सक्दैन। त्यस्तै बाबा भन्नुहुन्छ कि त्यस्तै यस पढाइमा पनि तिमीलाई गएर धेरै उच्च पद प्राप्त गर्नु छ। त्यसैले अहिलेदेखि के गर, लक्ष्य राख कि मलाई उच्च घरानामा जन्म लिनु छ। जसले जति धेरै पढ्छन् त्यति धेरै उच्च घरमा जन्म लिन्छ। जन्मको आधार पढाइ, जति पढ्छौ त्यति उच्च पद प्राप्त गर्न सक्छौ। राजाको घरमा जन्म लिएर फेरि राज्य चलाउनु छ। गायन पनि गरिन्छ, गोल्डेन स्पुन इन माउथ। एक त ज्ञानद्वारा यो गोल्डेन स्पुन इन माउथ मिल्छ, अर्को यदि दान पुण्य राम्रोसँग गरे भने राजाको पासमा जन्म मिल्छ। त्यो भयो हदको, यो हो बेहदको। हरेक कुरा राम्रोसँग बुझ, केही पनि समझमा आएन भने सोध्न सक्छौ। नोट गर, यी यी कुराहरू बाबासँग सोध्नु छ। मुख्य हो बाबाको यादको कुरा, हैन। यदि बुझ्दैनौ, बाबा भन्नुहुन्छ कि कुनै कुराको त्यस्तो असहज लाग्छ भने बाबासँग सोध, तर मुख्य मुख्य पोइन्टहरूलाई याद गर्ने गर कि यो यो कुरा बाबाले आज मलाई याद गर्नको लागि सम्झाउनु भएको छ। बाँकी कुनै संशय आदि छ भने त्यसलाई ठिक पारिदिनुहुन्छ। यो पनि बच्चाहरूलाई थाहा छ। जति भक्ति मार्गमा दान पुण्य गर्छन् त्यसबाट धनवानको पासमा जन्म लिन्छन्। जसले कुनै नराम्रो कर्म गरे भने फेरि त्यसको त्यस्तै जन्म मिल्छ। कोही कोहीको त फेरि यस्तो कर्म बन्धन हुन्छ जो कुरै नसोध, हैन। जस्तो ठुलो घरानामा जन्म लिएर के काम, अब कर्मबन्धन छ भने धनीको घरमा जन्म लिएर नि केही खान सक्दैन, हैन, त्यो सुख भोग गर्न सक्दैन भने त्यो जन्म लिएको सफल भयो भएन, हैन। अब कतिको त कर्मबन्धन त्यस्तो, शरीरको हिसाब किताब त्यस्तो, घराना ठुलो, धनीको घर भनेर के गर्नु, ताकि त्यो सुख सुविधा उसले सदुपयोग गर्नै सक्दैन, उपयोग गर्नै पाउँदैन भने बाबा भन्नुहुन्छ कि यस्ता कर्मभोग पनि हुन्छन्। त्यो भनेको उसले अघिल्लो जन्ममा नराम्रो कर्म गर्यो, त्यसको फल उसलाई अघिल्लो जन्म फेरि पछिल्लो जन्ममा मिलिहाल्यो। यो भयो हदको कुरा। यो सबै हो पास्टको कुरा, कर्म बन्धन। राजाहरू पनि कोही कोही यस्ता हुन्छन् तिनको कर्म बन्धन धेरै कडा हुन्छ, हैन। राजाको घरमा जन्म त लियो, तर राजखानदानको खाना खान पाउँदैन, हैन, त्यो शरीरले दिँदैन भने त्यो राजखानदानमा जन्मेको उसलाई केही भयो त त्यो केही प्राप्ति भयो भएन। बाबा भन्नुहुन्छ कि यो सबै के हो? कर्म बन्धन, आफ्नो आफ्नो कर्म बन्धन। यी लक्ष्मी नारायणलाई त कुनै बन्धन छैन। त्यहाँ हुन्छ योग बलको रचना। योग बलले हामीले विश्वको राज्य लिन सक्छौँ भने के बच्चा पैदा हुन सक्दैन? पहिलादेखि नै साक्षात्कार हुन्छ। यहाँ त यो सामान्य कुरा हो। खुसीमा बाजा बजिरहन्छ, वृद्धबाट बच्चा बन्दछन्। महात्मा भन्दा पनि बच्चाहरूलाई धेरै मान दिइन्छ, किनकि ती महात्मा त फेरि पनि सारा लाइफ पास गरेर ठूला भएका हुन्छन्, विकारलाई जान्दछन्। तर साना बच्चाहरूले विकारलाई जान्दैनन्। त्यसैले महात्मा भन्दा पनि उच्च भनिन्छ, हैन। बच्चाहरूमा विकारको नलेज हुँदैन, हैन। त्यही भएर देख्ने बित्तिकै जसको बच्चा जस्तो भए पनि के हुन्छ, एकदम माया लाग्दो हुन्छ, हैन। उनीहरूलाई विकारको त्यहाँ नलेज नै छैन, ज्ञान नै छैन। तर जतिसुकै महात्मा विद्वान ठुला ठुला पण्डित भने नि उनीहरू त त्यो सबै पास गर्दै गर्दै आए, हैन, विकारमाथि जित प्राप्त गर्दै आए पनि अनुभव त सबै कुराको गरे। त्यसैले बाबा भन्नुहुन्छ कि महात्मा भन्दा पनि उच्च हुन्छन्। त्यहाँ त सबै महात्मा नै महात्मा हुन्छन्। श्रीकृष्णलाई पनि महात्मा भनिन्छ। उनी सदा सच्चा महात्मा हुन्। सतयुगमा नै महान आत्माहरू हुन्छन्। तिनीहरू जस्तो यहाँ कोही पनि हुन सक्दैन। त्यसैले सतयुगमा सबै महात्मा, किनकि त्यहाँ विकारको नलेज नै हुँदैन, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि श्रीकृष्ण जस्तो महात्मा, महान आत्मा, पुण्य आत्मा अरू कोही पनि हुन सक्दैन। तिमी बच्चाहरूको मनमा धेरै खुसी हुनुपर्छ। अब हामीले नयाँ दुनियाँमा जन्म लिन्छौँ। यो पुरानो दुनियाँ खतम हुनु छ। घर पुरानो भयो भने नयाँ घरमा जाने खुसी हुन्छ। कति राम्रा राम्रा मार्बल आदिका घर बनाउँछन्। जैनीहरूसँग पैसा कति धेरै हुन्छ। उनीहरूले आफूलाई उच्च कुलका सम्झन्छन्। वास्तवमा यहाँ त कुनै पनि उच्च कुल छैन, हैन। मार्बल टाइलले घर टिलिक्क बनाए पनि बाबा भन्नुहुन्छ कि यहाँ जतिसुकै धन सम्पत्ति भएर घर ठुला ठुला बनाए पनि कोही पनि उच्च कुलका छैनन्। उच्च कुलमा विवाहको लागि घर खोजिरहन्छन्। त्यहाँ त कुल आदिको कुरा नै हुँदैन। त्यहाँ त एउटै देवी देवताको कुल हुन्छ, अरू कुनै कुल नै हुँदैन। यसको लागि तिमीले सङ्गममा अभ्यास गर्छौ। हामी एक बाबाका बच्चा, सबै आत्मा आत्मा हौँ, हैन। बाबाले आज रहस्य बताउनु भयो। सतयुगमा एक कुल हुनका आधार नै के हो? सङ्गमयुगमा हामी सबैले के भन्छौँ? मेरो बाबा, होइन त? उसको बाबा उसको बाबा भनेर हिँडे हो, होइन? सबैले के भन्ने? दिलदेखि मेरो बाबा, उसको पनि बाबा, मेरो पनि बाबा, सबैको दिलदेखि छ बाबा। एक आपसमा नाता के छ? आत्मिक भाइ भाइको, होइन? त्यसैले यो अभ्यास अहिले सङ्गमदेखि नै गर्ने भएर सतयुगमा केवल एउटै कुल हुन्छ। त्यहाँ दुई कल, दुई कुल, दुई मत भन्ने नै हुँदैन। आत्मा हो फर्स्ट, फेरि पछि हो शरीर। दुनियाँमा सबै देह अभिमानी रहन्छन्। तिमी अहिले देही अभिमानी बन्नु छ। गृहस्थ व्यवहारमा रहेर आफ्नो अवस्थालाई जमाउनु छ। बाबाका कति बच्चाहरू छन्, कति ठुलो ठुलो गृहस्थ छ, उहाँहरूको कति ख्याल चल्छ होला। यिनले पनि त मेहनत गर्नुपर्छ नि। म पनि कुनै सन्यासी त होइन, होइन? ब्रह्म बाबाले भन्नुहुन्छ मैले पनि त यति ठुलो सञ्चालन गर्नुपर्छ, होइन? म पनि त कुनै सन्यासी त होइन, सबै छोडेको त होइन। यी सबैलाई सम्हाल्दै सम्हाल्दै मैले पनि त बाबालाई याद गर्नेको मेहनत त गर्नुपर्छ। बाबा यिनमा प्रवेश गर्नुभएको छ। ब्रह्मा विष्णु शङ्करको चित्र पनि छ। यिनीहरूमा ब्रह्मा हुन् सबैभन्दा उच्च। उनलाई छोडेर बाबा कसमा आउनुहुन्छ र? ब्रह्मा कुनै नयाँ पैदा हुँदैनन्। देख्छौ नि यिनलाई कसरी एडप्ट गर्छौ, तिमी कसरी ब्राह्मण बन्छौ, यी कुरालाई तिमीले नै जान, अरूले के जानुन् भन्दछन्। यी त जुवारत बेच्नेवाला थिए, यिनलाई तिमीले ब्रह्मा किन भन्छौ? उनीहरूलाई के थाहा यतिका ब्राह्मण ब्राह्मणीहरू कसरी पैदा भए, हैन? यिनी त हिराका व्यापारी थिए, यिनका बच्चा कसरी भए, हैन त? यति धेरै ब्राह्मण ब्राह्मणी कसरी भए? यो त दुनियाँको मानिसलाई यो ज्ञान त छैन, हैन? यो त यहाँ शिव बाबाले हामीलाई स्पष्ट बनाउनुहुन्छ। शिव बाबाले ब्रह्मा बाबाको शरीरको आधार लिनुहुन्छ।
त्यही आधारबाट ब्रह्माको मुखबाट शिक्षा दिनुहुन्छ, त्यही मुखबाट सुनेको ज्ञानबाट पैदा भएको भएर हामी के हौँ? ब्रह्मा मुख वंशावली ब्राह्मण, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि यो त तिमीलाई थाहा छ कि हामी ब्राह्मण ब्राह्मणी कसरी बन्यौँ, कसरी पैदा भयौँ, एक एक कुरामा कति सम्झाउनु पर्छ। धेरै गुह्य कुरा छ। यी ब्रह्मा व्यक्त, उनी अव्यक्त, यिनी पवित्र बनेर फेरि अव्यक्त हुन्छन्। यिनले भन्दछन् म यस समयमा पवित्र छैन, यस्तो बनिरहेको छु। प्रजापिता यहाँ हुनुपर्छ नि, नत्र कहाँबाट आए? बाबा स्वयं सम्झाउनुहुन्छ, म पतित शरीरमा आउँछु। अवश्य यिनलाई नै प्रजापिता भनिन्छ। सूक्ष्म वतनमा प्रजापिता भनिँदैन। त्यहाँ के प्रजाले राज्य गर्ने? यिनी स्वतन्त्र पवित्र बन्छन्। जसरी यिनले पनि पुरुषार्थ गर्छन् त्यस्तै तिमीले पनि स्वतन्त्र भएर पवित्र बन्छौ। जसरी ब्रह्मा बाबाले पुरुषार्थ गरेका छन् त्यस्तै तिमीले पनि स्वतन्त्र भएर पवित्र बन्न पुरुषार्थ गरिराख। विश्वका मालिक बन्छौ नि। अलग अलग स्वर्ग अलग छ, नर्क अलग छ। अहिले त कति टुक्रा टुक्रा भएको छ। 5000 वर्ष पहिलाको कुरा हो, त्यति बेला यिनको राज्य थियो। ती मानिसहरूले फेरि लाखौं वर्ष भनिदिन्छन्। यी कुराहरू बुझ्दछन् पनि उनीहरूले नै जसले कल्प पहिला बुझेका थिए। तिमीले देख्छौ यहाँ मुसलमान, पारसी आदि सबै आउँछन्। स्वयं मुसलमानले फेरि हिन्दूहरूलाई नलेज दिइरहेका छन्। आश्चर्य छ नि, मानौ कोही सिख धर्मका छन्, उनले पनि बसेर राजयोग सिकाउँछन्। जो धर्म परिवर्तन भएका छन् उनीहरू अवश्य फेरि ट्रान्सफर भएर यही देवताई कुलमा अवश्य आउनेछन्, हैन? भले अहिले सिख धर्मका छन्, मुसलमान धर्मका छन्, फरक फरक धर्मका भए पनि बाबा भन्नुहुन्छ कि एक दिन अवश्य आउनेछन्। जो यो देवताई कुलको हो ऊ अवश्य फर्केर आएर राजयोग सिक्ने पनि छ र सिकाउने पनि छ। कलमै लाग्छ नि, तिम्रो पासमा क्रिस्चियन, पारसी आदि सबै आउनेछन्, बौद्धिस्ट पनि आउनेछन्। तिमी बच्चाहरूलाई थाहा छ, जब समय नजदिक आउनेछ तब चारैतिरबाट हाम्रो नाम निस्कनेछ। अब अहिले यो त साकार महावाक्य होइन, ब्रह्म बाबाले, शिव बाबाले साकार, ब्रह्म बाबा साकार छँदाखेरि सुनाउनु भएको महावाक्य। अब अहिले त्यो समय आयो कि आएन? अहिले मधुबनमा हेर्नुहोस् त, धर्म सम्मेलन चलिरहेको छ। केही नभए पनि केही न केही नाताले, केही न केही न्युले होइन, भले प्रोग्राममा सहभागी हुने भनेर, भिजिट गर्ने भनेर पनि कुनै न कुनै न्यु पारेन कमसेकम मधुबन बाबाको भूमिमा त टेके होइन, त्यहाँको अन्न त ग्रहण गरे होइन, केही समय त्यहाँको भाइब्रेसनलाई त लिए नि त। त्यसैले बाबा भन्नुहुन्छ कि एक दिन यस्तो दिन आउनेछ, सबै धर्मका यहाँ आउनेछ। अब अहिले त्यो दिन आइसक्यो है। विभिन्न धर्ममा जो यो कुलका थिए त्यो कुलमा गएका थिए, फेरि फर्केर भले अहिले बाहिर रूपबाट स्पष्टसँग मुखले एक्सेप्ट नगर्नु होला होइन, यही सत्य हो भनेर, तर दिलले त स्वीकार त गर्यो नि त। अब अहिले त पद पोस्टको हिसाबले, अब आफ्नो त्यो धर्मको जिम्मेवारीको हिसाबले भनिहाल्न छोडिहाल्न नमिले पनि दिलबाट सच्चा एक भगवानै शिव बाबा हो भनेर स्वीकारे त भइहाल्यो होइन। त्यसैले बाबा भन्नुहुन्छ कि त्यस्तो दिन पनि आउनेछ, तिमीले एउटै भाषण गर्यौ भने तिम्रो पासमा धेरै आउनेछन्, सबैलाई स्मृति आउनेछ, हाम्रो सच्चा धर्म त यही हो। जो हाम्रो धर्मका हुन् उनीहरू सबै आउनेछन् त सही, लाखौं वर्षको कुरा होइन। बाबा बसेर सम्झाउनुहुन्छ, तिमी हिजो देवता थियौ, अहिले फेरि देवता बन्नको लागि बाबाबाट वर्षा लिइरहेका छौ होइन। केवल 5000 वर्षको कुरा हो, यहाँ लाखौं वर्षको कुरा छैन। हिजो देवता थियौ, फेरि देवता बन्नको लागि पढाइ पढिरहेका छौ। तिमी सच्चा सच्चा पाण्डव हौ। पाण्डव अर्थात् पण्डा, उनीहरू हुन् जिस्मानी पण्डा। तिमी ब्राह्मण हौ, रुहानी पण्डा। तिमीले अहिले बेहदको बाबाबाट पढिरहेका छौ। तिमीलाई यो धेरै नशा हुनुपर्छ। हामी बाबाको पासमा जान्छौँ जसबाट बेहदको वर्षा मिल्छ। उहाँ हाम्रो बाबा टिचर पनि हुनुहुन्छ। यसमा पढ्नको लागि कुनै टेबल कुर्सी आदिको आवश्यकता पर्दैन। यहाँ त मनले सम्झिने कुरा छ, मनले अभ्यास गर्नेको कुरा छ। यहाँ कुनै टेबल कुर्सी चाहिएर कापी कलम लिएर होइन, बाबाले त्यसरी घोटाउनुहुन्छ, घोटाउनुहुन्न। बाबा भन्नुहुन्छ कि बच्ची बाहिरको पढाइ जस्तो होइन, यहाँ त्यस्ता चिजको आवश्यकता, मटेरियल चिजको आवश्यकता, भौतिक चिजको आवश्यकता यहाँ छैन।
यो त तिमीले लेख्छौ, त्यो पनि आफ्नो पुरुषार्थको लागि। वास्तवमा यो बुझ्ने कुरा हो। शिव बाबाले तिमीलाई पत्र लेख्नको लागि यो पेन्सिल पनि दिनुहुन्छ। बच्चाहरूले सम्झन्छन् शिव बाबाका राता अक्षर आएका छन्। बाबा लेख्नुहुन्छ रुहानी बच्चाहरू, बच्चाहरूले पनि सम्झन्छन् रुहानी बाबा, हैन। यो बाबालाई जस्तो प्यारको शब्दको भाषाले, हैन, प्यार जताउनको लागि हामी लेख्छौँ, पढ्छौँ, ताकि त्यो अभ्यास रहोस्, हाम्रो दिमागमा रहिरहोस्, हैन। त्यसलाई फेरि रिपिट गरेर पढ्यो भने बच्चाहरूको बुद्धिमा तैपनि केही ज्ञानका पोइन्ट बसोस् भनेर बाबाले लेख्ने पढ्नेको अभ्यास गराउनु भयो, हैन। बाँकी बाबा भन्नुहुन्छ कि यो त बाबाप्रतिको प्यार हो, हैन। भले जुनसुकै अक्षरले लेख, जुनसुकै रङले लेख, उहाँ धेरै उच्चभन्दा उच्च हुनुहुन्छ, उहाँको मतमा चल्नु छ। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यो आदि मध्य अन्त दुःख दिनेवाला हो, त्यस भूतको वशमा नपर, पवित्र बन। जति पनि बाहिरी देखावटी चिज छन्, यी भौतिकवादका चिज छन्, यी सबै भनेका भूत हुन्, हैन। जसो भूतले दुःख दिन्छ नि, शिव बाबाले यसको मतलब के भन्नुहुन्छ भन्दा त्यो दुःख दिने चिज हुन्। जसरी हामी भूत भन्छ दुःख दिने, त्यसले तर्साउँछ भनेर बुझ्दछौँ। बाबा भन्नुहुन्छ कि भौतिकवादका यी बाहिरी चिजहरूले तिमीलाई केवल दुःख मात्रै दिने, आकर्षित मात्रै गर्ने हो, तर त्यहाँ स्थायी सुख छैन। त्यसैले पवित्र बन, सात्विक जीवनलाई अपनाऊ, बोलाउँछन् पनि। हे पतित पावन, तिमी बच्चाहरूलाई अहिले राज्य गर्ने धेरै ठुलो तागत मिलेको छ, जुन राज्य कसैले जित्न सक्दैन। तिमी कति सुखी बन्छौ, त्यसैले यस पढाइमा कति अटेन्सन दिनुपर्छ। यो भगवानले पढाउनु हुने भगवानुवाच हो, भगवानको महावाक्य हो। यसलाई बाबा भन्नुहुन्छ कि एकदम ध्यानसँग अटेन्सन दिएर पढ्नु छ। हामीलाई बादशाही मिल्छ, तिमीलाई थाहा छ हामी केबाट के बनिरहेका छौँ। भगवान वाच हो नि, मैले तिमीलाई राजयोग सिकाउँछु, राजाहरूको राजा बनाउँछु। भगवान कसलाई भनिन्छ यो कसैलाई पनि थाहा छैन। आत्माले पुकार्छ ओ बाबा, तब थाहा हुन्छ उहाँ कहिले र कसरी आउनुहुन्छ। मानिसहरूले ड्रामाको आदि मध्य अन्तलाई जानेका जान्दैनन्। तिमी जान्दछौ, त्यसैले देवता बन्छौ। यो ज्ञान हो सद्गतिको लागि, हैन। गति र सद्गति। गति भनेको शरीर छुटिसकेपछि आत्मा केवल परमधाममा गएर रहनेको स्थानलाई गति भनिन्छ भने त्यसपछि फेरि सतयुगमा जो स्वर्गको राज्य भाग्य भोग्न आउँछ त्यसलाई भनिन्छ सद्गति। त्यसैले बाबा भन्नुहुन्छ कि ज्ञानले के गर्छ? सद्गति दिलाउँछ। गति सबैलाई मिल्छ, तर सद्गति जसले यही सङ्गममा रहेर आफूलाई पवित्र बनाउँछ, ब्रह्मचार्य व्रत धारण गर्छ, भगवानलाई जान्दछ, शिव बाबाको ज्ञानलाई ग्रहण गर्दछ, प्र्याक्टिकल जीवनमा अहिले नै उसले देवताई जस्तो गुणलाई धारण गर्छ, उसले सद्गति प्राप्त गर्न सक्छ। त्यसैले बाबा भन्नुहुन्छ कि ज्ञानले सद्गति दिन्छ। यो समय हो कलियुगको अन्त, सबै दुर्गतिमा छन्, सतयुगमा हुन्छ सद्गति। अहिले तिमीलाई थाहा छ बाबा आउनु भएको छ सर्वको सद्गति गर्न, सबैलाई जगाउन आउनु भएको छ। यो चिहान जस्तो छ, तर घोर अन्धकारमा पुगेका छन्, उनीहरूलाई अब जगाउनु छ, हैन। पाँच विकारलाई छोड्नुहोस्, त्यस्तो नराम्रो कुरालाई छोड्नुहोस् भन्यो भने मान्छेलाई फुर्सद छ? छैन, हैन। बाबा भन्नुहुन्छ कि अज्ञानतामा सुतेकाहरूलाई म जगाउन आएको छु। यो जगाउनु मतलब कुम्भकर्णको निन्द्रा मतलब 24 घन्टाको कुरा रहेनछ, यो दिन रातको कुरा होइन। बाबा भन्नुहुन्छ कि अज्ञानताको निन्द्रामा हर कोही सुतेका छन्, अब उनीहरूलाई त्यो अज्ञानताबाट उठाउनु छ, त्यहाँबाट जगाउनु छ। जुन बच्चाहरू घोर निन्द्राबाट जाग्दछन् उनीहरूको मनभित्र धेरै खुसी हुन्छ। हामी शिव बाबाका बच्चा हौँ, कुनै पनि किसिमको फिक्र छैन, हैन। आफ्नो जिम्मेवारी सबै भगवानलाई सुम्पिदेऊ, गर्ने गराउनेवाला शिव बाबा हुनुहुन्छ, म केवल निमित्त गर्नेवाला मात्रै हुँ, हैन। निर्देशन दिनेवाला को हुनुहुन्छ? शिव बाबा, हैन। त्यसैले आफ्नो फिक्र चिन्ता जति सबै के गरिदियो बाबालाई छोडिदेऊ, आफू खुसी खुसी जीवनयापन गर। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, त्यसैले रुने कुनै कुरा नै छैन, हैन। कतिपय बच्चाहरू साना साना समस्या रोइहालेछ, हैन। भले बाहिरी आँखाबाट आँसु नखसल्ला, भित्र मन रोको रोइ छ, दुखी छ भने त्यो भन्दा रुनु नै हो नि, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि या तिमीले त भगवानलाई पाएका छौ, स्वयं सर्वशक्तिमान भगवान तिम्रो साथी हुनुहुन्छ भने तिमीलाई दुःख मान्नु, चिन्ता गर्नु, रुनुको आवश्यकता छैन। यो हो रुनेको दुनियाँ, त्यो हो हर्षित रहनेको दुनियाँ। यो कलियुगी दुनियाँ रुनेको दुनियाँ हो। तर अब हामीलाई यो दुनियाँमा रहनु छैन। यो दुनियाँ छोडेर बाबाले सतयुग जानेको अभ्यास गराउनुहुन्छ, पुरुषार्थ गराउनुहुन्छ कि बच्चे पवित्र बना, तिमी त्यो पवित्र दुनियाँको मालिक बन्न सक्छौ। उनीहरूका चित्र हेर कस्ता शोभायमान हसमुख बनाउँछन्। ती फिचरहरू त यहाँ निकाल्न सक्दैनन्, बुद्धिले सम्झन्छन्, यस्ता फिचरहरू देखिन्छन्। तिमी मिठा प्यारा बच्चाहरूलाई अहिले स्मृति आएको छ, भविष्यमा अमरपुरीमा हामी प्रिन्स बन्छौँ। यस मृत्युलोकलाई, यस दुनियाँलाई आगो लाग्नु छ। सिभिल वारमा पनि एक अर्कालाई मारिरहन्छन्। कसरी कसरी कसलाई हामीले मार्छौँ त्यो थाहा लाग्दैन। हाहाकारपछि फेरि जय जयकार हुनु छ, तिम्रो विजय हुन्छ, बाँकी सबै दुनियाँ विनाश हुनेछ, हैन। पक्का यो दुनियाँको समाप्ति त छ नै, यसलाई कसैले टारेर टार्न सकिँदैन, हैन। भले अब हामीले बाहिरबाट देख्दाखेरि विश्वास नगरौँला, तर अहिले त प्रकृतिले कति धेरै सिनहरू देखाइरहेका छन्। जताततै जताततै आज यहाँ यसको मृत्यु भयो, आज त्यहाँ यसको मृत्यु भयो, आज यो यसरी देश लडिरहेछ, हैन। कति यस्ता घटनाहरू सुनिन्छ। बाबा भन्नुहुन्छ कि दुनियाँ त अब विनाश हुनु नै छ, हाहाकार त हुनु नै छ। यही हाहाकारपछि नै अब समय फेरि परिवर्तन हुन्छ। सधैँ यस्तै रहिरहन्छ त होइन, यो पछि अब परिवर्तन हुने हो। त्यसैले बाबाले हामीलाई विनाश हुन्छ विनाश हुन्छ भन्नुहुन्न। बाबा के भन्नुहुन्छ, बच्चे परिवर्तन हुन्छ। यो दुःखको दुनियाँ परिवर्तन भएर अब सुखको दुनियाँ आउँछ। यो हाहाकारको दुनियाँ अब परिवर्तन भएर जय जयकारको दुनियाँ अब आउनेवाला छ। रुद्रको मालामा उनिएर फेरि विष्णुको मालामा उनिन्छन्। अहिले तिमीले पुरुषार्थ गर्छौ आफ्नो घर जानको लागि। भक्तिको कति फैलावट छ। जसरी वृक्षका अनेक पातहरू हुन्छन् त्यसै गरी भक्तिको फैलावट हुन्छ। बीज हो ज्ञान, बीज कति सानो छ। बीज हुनुहुन्छ बाबा। यस वृक्षको स्थापना, पालना र विनाश कसरी हुन्छ यो तिमीलाई थाहा छ। यो भेराइटी धर्महरूको उल्टो वृक्ष हो। दुनियाँमा एकजनाले पनि जान्दैनन्। अब बच्चाहरूले बाबालाई याद गर्ने धेरै मेहनत गर्नु छ, तब विकर्म विनाश हुन सक्छ, हैन। त्यसैले मनदेखि यो दुनियाँका सबै चिजलाई छोडेर शिव बाबालाई याद गर्नेको अभ्यास गर। भगवानलाई मनले आफ्नो साथी बनाऊ, हैन। तनले त त्यही गृहस्थ व्यवहार सम्हाल्नु छ, त्यही काम कारोबार सम्हाल्नु छ, आफ्नो अफिस सम्हाल्नु छ। तन त्यहाँ लगाऊ, तर मन कोसँग जोड? शिव बाबासँग जोड, भगवानसँग आफ्नो मन बुद्धि जोड, तब तिम्रो आत्माको विकर्म पाप भस्म हुन सक्छ। यी गीता सुनाउनेहरूले पनि भन्दछन् मन मना भव, सबै देहका धर्म छोडेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। मानिसहरूले यसको अर्थ कहाँ बुझेका छन् र? त्यो हो भक्ति मार्ग, यो हो ज्ञान मार्ग, हैन। भक्तिमा केवल भावनाको आधारमा हामीले पूजा गर्यौँ, हैन। अन्धश्रद्धा जस्तो पहिलेदेखि पुर्खाले यसरी गर्दै आउनुभयो, हामीले पनि यसरी गर्यौँ, हैन। त्यो चलन चल्दै आयो। केवल अन्धश्रद्धाको रूपमा हामी पछि पछि जसले पहिला जसरी गर्दै हुनुहुन्थ्यो त्यसरी नै गरिराख्यौँ। त्यसमा हामीलाई यथार्थ ज्ञान केही पनि भएन। देवी देवताको पूजा हामीले कति सालौँदेखि गर्दै आयौँ, होइन। जन्मेदेखि नै सबैले सिकाउनु भएको देवताको यसरी पूजा गर्नुपर्छ। पूजा त गर्दै आयौँ, तर देवी देवतालाई हामीले किन पूजा गरिन्छ भन्ने त्यसको यथार्थ ज्ञान रहेन। तर बाबा भन्नुहुन्छ कि बच्ची, यो ज्ञान मार्ग हो। यहाँ तिमीले जे गर्छौ त्यसको यथार्थ अर्थसहित बुझेर गर्ने गर्छौ। यो हो राजधानी स्थापना भइरहेको छ, त्यसैले चिन्ताको कुनै कुरा नै छैन। जसले अलिकति मात्र पनि ज्ञान सुन्छन् ती प्रजामा आउँछन्, ज्ञानको विनाश हुँदैन। बाँकी जसले यथार्थ जानेर पुरुषार्थ गर्छन् उनीहरूले उच्च पद पाउँछन्। यो बुद्धिमा छ नि, हामी प्रिन्स बन्नेवाला छौँ नयाँ दुनियाँमा। विद्यार्थीले परीक्षा पास गरे भने उनलाई कति खुसी हुन्छ। तिमीलाई त हजार गुणा धेरै अत्यन्द्रिय सुख हुनुपर्छ, हैन। त स्कुल कलेजमा पास भइयो भने कति खुसी हुनुहुन्छ, हैन, कति खुसी भइन्छ। कुनै सब्जेक्टमा मैले यति नम्बर ल्याएँ भने त्यो खुसी कति रहन्छ। केवल एक जन्मको लागि पढाइको आधारमा त त्यति धेरै खुसी हुन्छ भने यहाँ बाबा भन्नुहुन्छ कि तिमीलाई त त्यसको हजार गुणा धेरै खुसी हुनुपर्छ कि मलाई स्वयं भगवान मिल्नुभएको छ। स्वयं भगवानले मलाई बिहान बिहान सधैँ पढाउनुहुन्छ, हैन। अरू व्यक्तिहरू सुतिरहने समयमा, केही न केही कामकाजमा भुलिरहने समयमा हामीलाई शिव बाबाले आएर सधैँ हरेक दिन बिहान बिहान पढाउनुहुन्छ, हैन। एक दिन छुट्टी मिल्छ? कहिले पनि मिल्दैन। चाहे हुरी बतास आँधी आओस्, 365 दिन नै हामीलाई पढ्नु छ, हैन। जसरी खाना अनिवार्य छ त्यस्तै पढाइ पढ्न अनिवार्य छ। बिहानमा हामीले यसरी ज्ञानका खजानाले आफूलाई भर्छौँ तब त दिनभरि खुसी रहन सक्छौँ, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि तिमीलाई कति धेरै खुसी हुनुपर्छ, 1000 गुणा खुसी हुनुपर्छ कि स्वयं भगवान शिव बाबा मलाई मिल्नु भएको छ। हामी सारा विश्वको मालिक बन्छौँ, कुनै पनि कुरामा कहिल्यै पनि रिसाउनु हुँदैन। यदि कोही रिसाइहाल्यो भने सम्झिन पर्यो कि यति बेला उमा के छ, रिसको अवगुण छ, हैन। त्यति बेला अब मलाई बोल्नु छैन, यति बेला उसलाई रिसको भूत आएछ, भूत आएपछि त्योसँग डराउनु पर्छ कि पर्दैन? पर्छ, हैन। सँगसँगै जुझ्न गएपछि त आफ्नो नै उठिगयो नि, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे भित्रबाट कहिले पनि कुनै पनि कुरामा रिसाउनु छैन, एकछिन रिसाउँछ सकिहाल्यो, हैन त। त्यति बेला त्यो प्रवेश भएको थियो, 5 विकारले एट्याक गर्यो, फेरि छोडिहाल्छ, सदा त रही त रहँदैन, हैन। त्यसैले अरूको एक त आफूमा सर्दा पनि नसरोस्, आफू पनि कहिले पनि रिसाउनु छैन। ब्राह्मणीसँग कुरा मिलेन भने बाबासँग कति बच्चाहरू रिसाउँछन्। अरे तिमीले बाबासँग बुद्धिको योग लगाउन, उहाँले त तिमीलाई प्यार गर्नुहुन्छ, हैन त। पढाउनेवाला दिदीबहिनी भले निमित्त माध्यम जो भए पनि यो त कसको पढाइ हो? शिव बाबाको पढाइ हो, हैन। तिमीले त बाबालाई याद गर, बाबासँग प्यार गर, यहाँ देहधारीलाई याद गर्ने कुरा त छैन, हैन। बाबाले त तिमीलाई कति प्यार गर्नुहुन्छ। बाबा बस हजुरलाई नै याद गर्दै गर्दै हामी घर आउनेछौँ, हैन। भगवानको याद गर, याद गर्दै गर्दै तिमीलाई त्यो परमधाम घर फर्किएर जानु छ। अच्छा, मीठे मीठे सिकिलते बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, कुनै पनि कुराको फिक्र गर्नु छैन, हैन। कुनै पनि कुराको चिन्ता नगर। आज दुःख छ, त्यो दुःखको दिन टरेर जान्छ, भोलि त सुख आइहाल्छ, हैन। एकछिन मलाई यो परिस्थिति परेको छ, यही सधैँ त रही त रहँदैन, हैन, एक दिन यो पनि जान्छ। त्यसैले बाबा भन्नुहुन्छ कि कुनै पनि कुराको चिन्ता गर्नु छैन, कुनै पनि कुराको फिक्र गर्नु छैन, सदैव हर्षित रहनु छ, सदैव हर्षित रहनु छ। स्मृति रहोस्, स्मृति रहोस्, हामी शिव बाबाका बच्चा हौँ। स्मृति रहोस्, हामी शिव बाबाका बच्चा हौँ। बाबा आउनु भएको छ हामीलाई विश्वको मालिक बनाउन। स्वयं भगवान यो धरतीमा तिमी बच्चाहरूलाई सतयुगी देवताई बनाउन आउनुभएको छ, है। त्यो देवताई पद दिलाउन आउनुभएको छ। त्यसैले खुसी खुसीमा तिमीले पढाइ पढ्नु छ। स्मृति रहोस्, हामी शिव बाबाका बच्चा हौँ, बाबा आउनु भएको छ हामीलाई विश्वको मालिक बनाउन। फेरि एकपटक, कुनै पनि कुराको फिक्र गर्नु छैन, सदैव हर्षित रहनु छ। स्मृति रहोस्, हामी शिव बाबाका बच्चा हौँ, बाबा आउनु भएको छ हामीलाई विश्वको मालिक बनाउन। दोस्रा पोइन्ट, आफ्नो अवस्थालाई एकरस बनाउनको लागि, आफ्नो अवस्थालाई एकरस बनाउनको लागि देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। आफ्नो अवस्थालाई एकरस बनाउनको लागि देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ, हैन। स्थिति सदा एकरस रहनको लागि आत्मसम्झनेको अभ्यास गर। शरीर सम्झ्यो भने त त्यो त यस्तो शरीर छ, त्यो यस्तो छ, त्यो कालो छ, त्यो गोरो छ, हैन, त्यो मान्छे त यस्तो छ भने फेरि व्यक्ति विशेष गइहाल्छ। बाबा भन्नुहुन्छ कि स्थिति यदि समान बनाइराख्न छ भने एक आपसमा के अभ्यास गर, म पनि आत्मा हो, ऊ पनि आत्मा हो, त्यो आत्माले त्यो शरीर धारण गरे हो त ऊ पनि एक आत्मा, हैन। त्यसैले आत्मिक नजरले हेर्नेको अभ्यास गर, तब तिम्रो स्थिति एकरस रहिरहन सक्छ। आफ्नो अवस्थालाई एकरस बनाउनको लागि देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। यो पुरानो घरबाट ममत्व निकालिदिनु छ, हैन। यो शरीरको यो एउटा पुरानो घर हो। बाबाले घरिघरि भन्नुहुन्छ नि पुरानो जुत्ता हो, यसलाई अब के छ फेर्नेको समय आएको छ, हैन। अब तिमीले सबै कुरालाई छोड्नु छ, अब त्यो नयाँ घरमा जानु छ। यो पुरानो घरबाट ममत्व निकालिदिनु छ, हैन। कर्तव्य निर्वाहको लागि सम्हाल गर, तर मन यो सबै कुराबाट के गरिदेऊ, हटाइदेऊ।
आफ्नो अवस्थालाई एक रस बनाउनको लागि देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। यो पुरानो घरबाट ममत्व निकालिदिनु छ। आजको वरदानमा छ मनन शक्तिद्वारा बुद्धिलाई शक्तिशाली बनाउने, मनन शक्तिद्वारा बुद्धिलाई शक्तिशाली बनाउने मास्टर सर्वशक्तिमान भव। मनन शक्तिद्वारा बुद्धिलाई शक्तिशाली बनाउने मास्टर सर्वशक्तिमान भव। विस्तारमा छ, मनन शक्ति नै दिव्य बुद्धिको खुराक हो। जसरी भक्तिमा जप गर्ने अभ्यासी छन् त्यसै गरी ज्ञानमा स्मृतिको शक्ति छ। जसरी भक्तिमा हुन्छ नि बिहान उठेर जप गर्ने, त्यो माला जप्नेको संस्कार हैन, त्यही संस्कारले उनीहरूलाई शक्ति मिलेको अनुभव गर्छन्। त्यस्तै ज्ञानमा बाबाले हामीलाई के दिनुभएको छ? स्मृतिको शक्ति। याद गर कि मलाई भविष्यमा यस्तो बन्नु छ। ज्ञानको खजाना हरेक दिन बाबाले मलाई दिनुभएको छ। शिव बाबालाई मैले याद गर्छु, त्यही यादबाट मलाई शक्ति मिल्न सक्छ। स्मृति तिमीलाई मिलेको छ। यस शक्तिद्वारा मास्टर सर्वशक्तिमान बन। दिनहुँ अमृत बेला आफ्नो एक सोमानलाई स्मृतिमा ल्याऊ र मनन गर्दै जाऊ, तब मनन शक्तिले बुद्धि शक्तिशाली बन्न सक्छ हैन। खास गरी यो अभ्यासको लागि कति बेलाको समय? बिहानको समय, अमृत बेलाको समय, जो बाबाले हामीलाई नियम फिक्स बसाल्नु भएको छ। अमृत बेलाको समय भनेको 2 देखि 5 हैन। 2 बजे उठ्न सकिन्न भने नि 3 देखि 5, 3 सकिन्न भने नि 4 देखि 5, बाँकी 4 भन्दा नि पछाडि त त्यो अमृत बेलाको फेरि समय फेरि रहँदैन हैन। त्यति बेलाको समय बिहानीको समयमा उठ हैन, कुनै कुनै आफ्नो सोमानलाई याद गर र आफ्नो शक्तिलाई बढाऊ। शिव बाबासँग एनर्जी लिनेको सबसे महत्त्वपूर्ण समय भनेको अमृत बेलाको समय। त्यति बेला तिमीले आफ्नो बुद्धिलाई शक्तिशाली बनाउन सक्छौ। शक्तिशाली बुद्धिमाथि मायाको वार हुन सक्दैन। बिहान उठेर आफूलाई फुल चार्ज गरेछ भने, जस्तो मोबाइल पनि हामीले फुल चार्ज गरेर घरबाट निस्क्यौँ भने त्यसले दिनभरि काम दिन सक्छ। चार्ज गरे होइन त्यो मोबाइलले दिउँसो काम गर्छ? गर्दैन। चार्जमा जोडेको जोडे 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 गर्नुपर्छ। त्यस्तै बिहान उठ्दैमा हामीले आफूलाई एनर्जी फुल गर्छौँ हैन, आत्मालाई शक्तिले भरिपूर्ण बनाउँछौँ, शिव बाबाको याद गर्छौँ, मुरली सुन्छौँ, यो ज्ञानलाई आफ्नो बुद्धिमा बसाल्छौँ भने अब दिनभरि के गर्न सकिन्छ? जस्तोसुकै परिस्थिति आए पनि त्यसलाई हामीले सामना गर्न सकिन्छ, हैन, आफ्नो दिनचर्या सही गर्न सकिन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे, तिम्रो शक्तिशाली बुद्धि भयो भने तिमीलाई मायाले युद्ध गर्न फेरि सक्दैन, परवश हुन सक्दैनौ, किनकि मायाले सबैभन्दा पहिला व्यर्थ सङ्कल्प रूपी बाणद्वारा दिव्य बुद्धिलाई कमजोर बनाउँछ। यस कमजोरीबाट बच्नेको साधन हो मनन शक्ति। हैन, कमजोरी त कति आउँछ आउँछ, समस्या परिस्थिति हर कसैलाई आउँछ, तर त्यसलाई जित्नेको साधन नै के हो? मनन शक्ति। अब त्यो मनन शक्ति आफूमा बढाउन फेरि के हुनु पर्यो? बाबाको याद रहनु पर्यो। अब याद गर्नेको समय फेरि बाबाले के भन्नुभयो? बिहानको समय उठ, आफूलाई फुल चार्ज गर, तब दिनभरि तिमीले यस्ता परिस्थितिलाई जित्न सक्छौ। स्लोगन, आज्ञाकारी बच्चा नै आशीर्वादका पात्र हुन्छन्। आज्ञाकारी बच्चा नै आशीर्वादका पात्र हुन्छन्। आशीर्वादको प्रभावले दिललाई सदा सन्तुष्ट राख्छ। शिव बाबाले जे भन्नुहुन्छ त्यो मान्यो, त्यो आज्ञाकारी बच्चा के हुन्छ? आशीर्वादको पात्र। जब हामीमा आशीर्वादले हामी फुल फिल हुन्छ तब हामी सन्तुष्ट रहन पनि सक्छौँ हैन। यसलाई प्र्याक्टिकल हामी अनुभव गर्न पनि सक्छौँ। कसैले हामीले सहयोग गऱ्यौँ भने उसले दिलदेखि आशीर्वाद दियो होइन, ओहो हजुरलाई धन्यवाद भने कति खुसी हुन्छ नि। उसलाई भले केही मिल्ला नमिल्ला, तर आफूलाई त्यो खुसीले कति खुसी मिल्छ होइन, कति मन आनन्द हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि आज्ञाकारी बच्चा बन, तब तिमी आशीर्वादको पात्र बन्छौ। जब आशीर्वाद आफूमा भर्छौ तब तिम्रो दिल सदा सन्तुष्ट रहन सक्छ। मुख्य सारमा थियो, मिठे बच्चे, भविष्य उच्च घरानामा आउने आधार हो पढाइ। यस पढाइले नै तिमी बेगर टु प्रिन्स बन्न सक्छौ। प्रश्नमा थियो, गोल्डन स्पुन इन माउथ दुई प्रकारले प्राप्त हुन सक्छ, कसरी? उत्तरमा थियो, एक भक्तिमा दान पुण्य गर्नाले, दोस्रो ज्ञानमा पढाइले। भक्तिमा दान पुण्य गर्दछन् तब राजा वा धनवानको पासमा जन्म लिन्छन्, तर त्यो भयो हदको। तिमीले ज्ञानको पढाइले गोल्डन स्पुन इन माउथ पाउँछौ, यो हो बेहदको कुरा। भक्तिमा पढाइले राज्य मिल्दैन। यहाँ जसले जति राम्रोसँग पढ्दछन् त्यति उच्च पद पाउन सक्छन्। जति पढ्छौ यही सङ्गमको पढाइको आधारले नै तिमीलाई भविष्यमा सतयुगी उच्च घरानामा जन्म मिल्नेछ। त्यसैले जति पढ्छौ त्यति उच्च पद पाउन सक्छौ। अच्छा, ओम शान्ति।